नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनभित्र माओवादी नेतृत्वप्रति असन्तुष्टि, एमालेका मन्त्रीलाई उपेक्षा गरिएको ओलीको आरोप, समर्थन फिर्ता लिने रासपा मन्त्री विराज भक्त श्रेष्ठको संकेत।
केन्द्रको सिको गर्दै सातै प्रदेशको बजेट सार्वजनिक। सबै प्रदेशको बजेट 30 अर्बको हाराहारीमा। पूर्वाधार र कृषि प्राथमिकतामा स्रोत जुटाउन र कार्यान्वयनमा भने चुनौती।
मेलम्ची बाढीको 3 वर्ष पुग्दा पीडितलाई राहत दिने विषयमा सरकारी निकायको बहानाबाजी, विश्व बैंक पनि जवाफदेही हुन सकेन, स्थानीय सरकार समेत गैर जिम्मेवार।
बेलायती राजा चार्ल्सको जन्मोत्सवको अवसरमा बकिङघम दरबारमा भव्य समारोह। क्यान्सर पीडित राजकुमारी केट पनि उपस्थित। नागरिकको उत्साहजनक सहभागिता।
र 1 रनले दक्षिण अफ्रिकासँग हार्दा नेपाल टी20 विश्वकपमा इतिहास रच्नबाट चुक्यो। 26को विश्वकप सोझै खेल्ने अवसर समाप्त, भविष्यमा राम्रो गर्ने कप्तान पौडेलको भनाई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताउनु भएको छ। आज संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उहाँले एमाले देशलाई गरिबतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको, तर विकास नै नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनुभयो। एक दुईजनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने उहाँको भनाइ थियो। उहाँले नेकपा एमाले चलाइरहेको मन्त्रालयको स्थिति, मन्त्रालयमा बजेट विनियोजन कस्तो छ भन्ने कुराको समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मन्त्रालयगत बजेट विनियोजनका बारेमा खुलेर छलफल गर्न आग्रह गर्नुभएको छ। ठिक ठाउँको छलफल सुझाव निर्णयबाट मात्रै स्थितिमा परिवर्तन ल्याउन सकिने उहाँको भनाइ छ।
डिपार्टमेन्टल स्टोरहरू बनिराखेका छन् नि, त्यहाँ तिनको सदुपयोग गर्ने कसरी, तिनमा गएर खर्च गर्ने कसरी, आम्दानी छैन भने, उत्पादन छैन भने, आम्दानी छैन भने खर्च गर्ने कसरी? अनि त्यहाँ पनि केटाकेटी त जान मन गर्छ, कमसेकम एकपल्ट हेरौँ न त्यो ठाउँ भन्छन्, सुन्या हुन्छन्, साथीभाइबाट सुन्या हुन्छन्। त्यहाँ पुर्याउनु पर्यो, पुर्याएर ल्याउँदाखेरि बाबुआमाको महिना दिनको ब्यालेन्स बिग्रिन्छ। त्यसकारण हामीले उद्यमशीलताको विकास गर्नै पर्छ, उत्पादन उत्पादकत्व बढाउनै पर्छ, त्यसका निम्ति प्रविधिको प्रयोग गर्नै पर्छ, नयाँ ढङ्गले सोच्नै पर्छ, नयाँ ढङ्गले अगाडि बढ्नै पर्छ।
अध्यक्ष ओलीले नेकपा एमालेका विरोधी प्रतिक्रियावादीहरूले देश अगाडि नबढोस् भन्ने चाहने गरेको बताउनुभयो। उहाँले नेकपा एमाले देश बनाउने संकल्प दृढता र अठोटमा रहेको उल्लेख गर्नुभयो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे विचार गर्ने बेला आएको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले सरकार पुरातन र कर्मकाण्डी हिसाबमै चलेको र आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको बताउनुभयो। उहाँले राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी रहेको उल्लेख गर्नुभएको छ। उहाँले कुनै पनि कुरामा रासोपामाथि अनावश्यक अनाधिकृत हिसाबले सम्झौता गर्न लगाए राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिरिने चेतावनी दिनुभएको छ।
अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको, हामी दुई धारे तरवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाट के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
मन्त्री श्रेष्ठले रासोपाले आशा र सम्भावना जीवित राखेर काम गरिरहेको बताउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताउनु भएको छ। आज नेपाली कंग्रेस नागार्जुन नगर कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री के का लागि भएको र प्रधानमन्त्री भएर के गर्ने भन्ने पनि प्रधानमन्त्रीलाई थाहा नभएको बताउनुभयो। उहाँले देशको राष्ट्रिय अर्थतन्त्रको अवस्था बेहाल भएको भन्दै अर्थतन्त्र बिग्रनुको जिम्मेवारी प्रधानमन्त्रीले नलिएको बताउनुभयो। विगतको सरकारको अर्थतन्त्र पनि राम्रो नभएको भन्दै उहाँले त्यतिबेला पनि प्रधानमन्त्रीले कंग्रेसलाई दोष लगाएको बताउनुभयो।
अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो। किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ। सायद हाम्रो भाषा यस्तो हुन्थ्यो होला। तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ? बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ।
महामन्त्री थापाले नयाँ राजनैतिक दलहरूले लोक रिझाउनु बाहेक केही नगर्ने पनि बताउनुभयो। उहाँले नयाँ राजनैतिक दलका मन्त्रीहरू जिम्मेवारी अनुसारको काम नगरी सामाजिक सञ्जालमा लाइक बढाउने काममा मात्रै लागेको बताउनुभयो।
अब बाँकी समाचार। अरू दल फुटाउँदै सत्ता जोगाउने रणनीतिमा लागेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र घेराबन्दीमा पर्न थालेका छन्। विशेषतः जनार्दन शर्मा सहितका नेता उनी विरुद्ध देखिँदा पार्टीभित्रको असन्तुष्टि प्रदेश सरकार विस्तारदेखि बजेटकै विषयमा समेत देखिएको छ। अर्थात् विपक्षीले भन्दा बलियो प्रश्न आफ्नै नेताहरूले उठाउन थालेपछि माओवादीमा के पाक्दैछ भन्ने चासो बढेको हो। पार्टीको नेतृत्व निर्विकल्प आफू भएको भन्दै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्रकै असन्तुष्टि भारी पर्ने सम्भावना बढेको छ। आफूले जे भन्यो त्यही हुने भन्दै आफू खुसी निर्णय गर्ने उनको शैली पद प्राप्त गर्ने शैलीको उपज भएको पार्टीभित्रै प्रश्न छ भने वाम एकता नहुने भए कहिलेसम्म एमाले बोक्ने भन्ने अर्को प्रश्न छ। त्यस्तै जनयुद्धको अपराधीकरण, सहयात्री नेताहरूको विवादको समेत बोझ बोकिदिनु पर्ने तथा उल्टै माओवादीका नेताहरू पक्राउ पर्ने अवस्थाले एक हिस्सा पहिलेबाटै असन्तुष्ट रहँदै आएको छ। त्यसमा सरकारको नेतृत्व हुनु नहुनुले पार्टीलाई प्रभाव नपार्ने अर्को अवस्थाले समेत असन्तुष्ट यो पक्ष कसैका लागि किन सती गइदिनु पर्ने भन्ने अवस्थामा पुगेको हो। यद्यपि मुखै फोरेर प्रचण्ड विरुद्ध जान नसक्ने अवस्थामा नेताहरू रहँदा उपमहासचिव जनार्दन शर्मा भने मुखर नै सुनिन थालेका छन्, जसको उदाहरण उनले बजेटबारे गरेको आलोचना भन्दा सरकारले 25,000 देखि 1 लाखका योजनाहरू संसदमा प्रस्तुत गरेर सङ्घीयताको उपहास गरिरहेको आरोप नै लगाएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेट माओवादीमुखी भएको भन्दै आलोचना गर्दा शर्माले भने प्रचण्डले गत वर्षमा आगामी वर्षको बजेट नयाँ ढङ्गले प्रस्तुत गर्ने भनेर गरेको प्रतिबद्धता र घोषणा कार्यान्वयन नभएको भन्दै बजेट निर्माणको विषयमा गम्भीर समीक्षा गर्न जरुरी रहेको बताए। भन्सार दर हेरफेरमा समेत प्रश्न उठाएका उनले सार्वजनिक कार्यक्रमबाटै स्पन्ज आइरनमा भन्सार वृद्धि औद्योगिकीकरण विरुद्ध भएको भन्दै आलोचना नै गर्न भ्याएका छन्। यसलाई अर्थमन्त्री वर्षमान पुनसँग विगतबाटै देखिएको उनको प्रतिस्पर्धाको उपज मान्ने हो भने पनि शर्मा प्रचण्डमाथि नै पनि ठाडो प्रश्न गर्दै आएका व्यक्ति हुन्।
बजेट निर्माण गर्दै गर्दा यही रोस्ट्रमबाट आगामी वर्ष नयाँ ढङ्गले बजेट बनाउने भन्ने सम्मान्य प्रधानमन्त्रीज्यूबाट घोषणा भएको थियो र प्री बजेटमा नै हाम्रो छलफललाई प्राथमिकता दिने, बजेटको छलफल, बजेट पूर्व नै छलफल गर्ने र ती छलफल मार्फत आएका सुझावका आधारमा बजेट निर्माण गर्ने भन्ने कुरा बरु हामी उत्साहका साथ त्यो कुराहरूलाई लिएका थियौँ। अहिले त्यो कुरा सोही रूपमा अगाडि बढ्न सकेन, त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न सकेनौँ। त्यसको आज समीक्षा गर्न जरुरी छ।
नीतिगत रूपमै पार्टीको रूपान्तरण हुनुपर्ने बताउने शर्मा यसै पनि सबै पदमा महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने, मनोनयन र चयन बन्द गर्नुपर्ने प्रस्ताव अघि सारेर प्रचण्ड तर्साएकै पात्र हुन्।
अर्कातर्फ आफू विरुद्ध गए मोहन वैद्य र नेत्रविक्रम चन्दको हालत बनाइदिने भन्दै प्रचण्डले घुमाउरो पाराले दिएको चेतावनीले शर्माको आक्रोश अझ बढेको छ। त्यसमा उनको गृह प्रदेश र माओवादीको आधार क्षेत्र कर्णालीकै नेतृत्व एमालेलाई दिएको विषय उनले पचाउन सकिरहेका छैनन्। फलत शर्माले अहिले जति सफाई दिए पनि आफ्नो पक्षमा कति सांसद छन् भनेर छलफल नै चलाएका थिए भने पार्टीमा पनि कसरी प्रचण्डलाई अप्ठ्यारो पार्ने भनेर योजना बनाएका थिए। फलत प्रचण्ड कडा रूपमा उत्रिन थालेको माओवादीकै नेताहरूले बताउने गरेका छन्। जहाँ माओवादी नेता लेखनाथ दाहालले भने यसमा सत्यता नभएको बताए। कसलाई कसरी मिलाएर जाने भन्ने प्रचण्डले जानेको र नेतृत्वमा उनको विकल्प नभएको बताउने दाहालले पार्टीमा त्यस्तो केही समस्या नहुने दावी नै गरेका छन्।
ठुलो शक्ति विभाजन भएर गयो, तर विभाजित कुनै पनि मान्छेले नेतृत्व गर्न सके त, चाहे कमरेड बादल, विप्लव, बाबुराम होइन, त्यसपछि किरण, सबै हेर्नुहोस् न, माओवादी पार्टीबाट जति विभाजित हुनु उहाँले आफ्नो अस्तित्व त धान्न सक्नु भएन। तर कमरेड प्रचण्डले सङ्ख्या कम भए पनि राष्ट्रिय राजनीतिको बागडोर र माओवादीको जुन वर्चस्व त उहाँले कायम गरे होला नि त।
हुन त आफू अप्ठ्यारोमा परेपछि प्रचण्डले नै पार्टीदेखि सरकार र व्यवस्था धरापमा परेको हल्ला गर्ने गरेको विश्लेषण समेत हुँदै आएको छ। अहिले रासोपाका मन्त्रीहरूले विश्वासको मतको समीक्षा गर्ने टिप्पणीमा उत्रिएका छन् भने एमाले पनि सरकार चलाउन सहयोग नगरेको बुझाइमा माओवादी नेताहरू छन्। यसले अहिले चलेको हल्ला प्रचण्डले नै चलाएको हुन सक्ने एकाथरीको बुझाइका बीच शर्माले चाहे पार्टी फुटाउन सक्ने सांसद रहेको दावी गरिन्छ, जसले माओवादीमा पाकेको खिचडी मन्त्री फेरिँदा समेत आफू जान नपाउने अवस्था कर्णालीमा प्रचण्डले गरेको एकलौटी निर्णयमा शर्माले गरेको विरोध मात्र भएको बुझ्न गाह्रो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापनाको दोस्रो वर्ष देशभर साताव्यापी कार्यक्रम गरेर मनाउँदैछ। पार्टीको सांगठनिक संरचनादेखि सत्ताको सकसपूर्ण यात्रामा रहेको रासोपा पार्टी स्थापना भएको 2 वर्षमै हायल गायब देखिन्छ। पार्टी संरचना र सत्ता सहकार्यबारे नेताहरूबीच मतभेदको खाडल बढ्दो छ। आशा र आलोचनाको चौघेरामा रहेको रासोपाको राजनीतिक रणनीतिबारे आम चासो चुलिँदो छ। एक रिपोर्ट।
2079 असार 7मा रवि लामिछानेको नेतृत्वमा गठित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापनाको 2 वर्ष पूरा हुँदैछ। पार्टी स्थापनाको दोस्रो वर्ष रासोपाले देशभर साताव्यापी कार्यक्रमको थालनी नै गरिसकेको छ। पार्टी स्थापना लगत्तै भएको संसदीय चुनावमा रासोपा जनताको मन र मत जितेर चौथो शक्ति बन्न सफल भयो। संसदीय अङ्कगणितको बलमा सत्ताको रजगजमा सहभागी भयो। विडम्बना, सरकारमा सहभागी भएर गृह कार्य समेत गर्न नपाउँदै करिब 2 महिनामै सभापति रवि लामिछानेको नागरिकता प्रकरणले रासोपा सत्ताको रिङ बाहिर पुग्यो। रासोपामाथिको राजनीतिक घेराबन्दी थप कसिलो बन्यो, तर रासोपाले हार मानेन। चितवन र तनहुमा चुनावी बाजी मार्दै उपचुनावमा रासोपाको उदय जबरजस्त रह्यो। अहिले संसदीय अङ्कगणितको आडमा रासोपा दोस्रो पटक सत्ताको सुख सयलमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 21मा सत्ताको काँच फेर्दा रासोपा फाइदामा रह्यो। सत्तामा रासोपाले 100 दिन अर्थात् हनिमुन पिरियड पूरा गरेको छ। यो अवधिमा रासोपाका मन्त्रीहरूको प्रगति फेरिस्ता पनि उही जुन जोगी आए पनि कानै चिरेको भन्ने साबित भइरहेको छ। सहकारीदेखि सरुवा बढुवासम्मै सभापति लामिछानेले गृह मन्त्रालय गिजोलेकै छ। शिक्षामा शत्रु कमाउने बाहेक सुमना श्रेष्ठको अरू उपलब्धि देखिएको छैन। खेलकुद क्षेत्रको जिम्मेवारी पाएका खेलकुद मन्त्री विराज भक्त 100 दिनमै विरक्तिएका छन्।
हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
रासोपाका 4 थान मन्त्री चौतर्फी घेराबन्दीमा छन्। काम कम हल्लाबाजीमै समय बिताइरहेका छन्। सत्ता गठबन्धनको गठजोड र पेलानका कारण काम गर्न नसकेपछि मन्त्रीहरू आफै रुष्ट छन्। केही गरी छाड्ने हुटुटीसहित सरकारमा सहभागी भए पनि काम गर्न नसक्दा मन्त्रीहरू आजित भइसकेका छन्। सत्ता राजनीति रासोपाका लागि झन्झन असहज बनिरहेको छ। आशा र आलोचनाको चेपुवामा रासोपा फसेको देखिन्छ। फलत सत्ता राजनीतिमा देखिएको संकटले पार्टी सत्ता समेत थप पेचिलो बनिरहेको छ। पार्टी विभाजनको बहस पचाइसकेका छन्। पार्टी पंक्तिमा राजनीतिक असन्तुष्टि बढ्दो छ। यसको बावजुद पार्टी संगठन र कार्यकर्ता जोड्ने सवालमा भने रासोपा पुरातन र पुराना पार्टीकै सिको गर्ने अवस्थामा पुगेको देखिन्छ। पार्टी संगठनमा जोडिएका कार्यकर्तालाई झोले कार्यकर्ता भन्दै विरोध नै गर्न भ्याएको रासोपा अन्तत संगठनमै गएर ठोकिएको छ, जहाँ पार्टीको संगठन विस्तार आक्रामक बनाउने अर्थात् कार्यकर्ता थुपार्नु निष्कर्ष रासोपाको छ।
सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन।
पार्टी स्थापनाको 2 वर्ष पुगे पनि प्रदेश संरचनाबारे रासोपा अझै अन्यल छ। राजनीतिक, सैद्धान्तिक र वैचारिक दृष्टिले पनि रासोपामा गम्भीर दुविधा, अन्यल र अन्तर्विरोध कायम देखिन्छ। फलत रासोपाले अनेक विवाद, संकट र समस्या झेल्दै आएको छ। 2 वर्षमै अनेकन राजनीतिक उतार चढावको सामना गर्दै आएको रासोपा नेतृत्व अत्तालिएको छ, तर हार मान्ने पक्षमा भने छैन। सरकारमा रहेर पनि केही गर्न नसकेको स्वीकार गरेका पार्टी सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेता कार्यकर्ता फकाउनु पर्ने अवस्थामा छन्।
केही सातो जान पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सिर्जना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन।
पार्टी स्थापनादेखि नै रासोपा नेतृत्वमा काम कम, प्रोपोगान्डा र भाइरल हुने प्रवृत्ति हाबी भएको विश्लेषण भइरहेका छन्। अवसर पाएर पनि रासोपाले काम गर्न नसकेको विश्लेषकहरूको बुझाइ छ। नेतृत्व पंक्ति तथा पटक पटक अवसर पाएर पनि डेलिभरी गर्न नसकेको नेतृत्वप्रति जनतामा ठूलो वितृष्णा, आक्रोश र असन्तुष्टि भएका कारण रासोपाले नकारात्मक र निराशा बाँडेको उनीहरूको बुझाइ छ।
काम गर्छु भनेपछि, गर्न खोजेपछि त्यसलाई परिणाम दिने गरी काम गर्नुपर्छ, किनारा लाउने गरी काम गर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने ठुलो विषय बवन्डर उठाउने अनि त्यसैमा भुङ्ग्रामा परेर समाप्त हुने भन्दा काम पनि गर्ने, काम गर्दै जाने, परिणाम पनि देखाउने र ठुलो परिणाम देखाउने क्रममा चाहिँ अलिक समय मिलाएर हेरेर तौलेर अब कतिखेर तपाईँको के भने स्यालले दिउँसो कहाँ बाख्रा चमार्छ त।
पार्टीको सांगठनिक संरचनादेखि सत्ता सकसले रासोपा हायल कायल छ। नेता कार्यकर्ताबीच असन्तुष्टिको चाङ चुलिँदो छ। पुराना दलहरूको लखेटाई झन फराकिलो हुँदै गएको छ। डेलिभरी दिन नसक्दा जनमत खस्कँदो छ, जुन इलाम उपचुनावको नतिजा पछिल्लो उदाहरण मान्न सकिन्छ। यस्तो अवस्थामा वैकल्पिक शक्तिको हुङ्कार गर्दै राजनीतिमा पुराना दललाई धक्का दिएर आफ्नो अस्तित्व स्थापित गर्न रासोपा कति सफल हुन्छ, आम चासो छ।
नयाँ सत्ता समीकरणसहित सरकार गठन भएको 100 दिन बित्यो। सरकार गठन भएको 100 दिनमा 5 पटक मन्त्री परिषद हेरफेर गरिसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छैटौं पटक मन्त्री परिषद हेरफेर तथा विस्तारको तयारीमा छन्। सत्ता समीकरण जुनसुकै बेला उथलपुथल हुने डरले अन्य साना दल भित्र्याउन मन्त्री परिषद अपुरो राखेका प्रचण्ड जनमत र नागरिक उन्मुक्ति पार्टीलाई आफ्नो क्याबिनेटमा समेट्न अन्तिम तयारीमा छन्। 1.5 वर्षे कार्यकालका 18 पटक मन्त्री परिषद विस्तार गरिसकेका प्रधानमन्त्री प्रचण्डको फेरि मन्त्री परिषद हेरफेर गर्ने विषय अहिले चर्चामा छ। एक रिपोर्ट।
गठबन्धनको भर्थेगमा सत्ता सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुनसुकै बेला सत्ता उथलपुथल हुने डरले साना दललाई समेत च्यापेर आफ्नो सत्ता सुरक्षित गर्न सक्रिय छन्। प्रचण्ड आफ्नो क्याबिनेटमा नयाँ दल र मन्त्रीहरू भित्र्याउने अन्तिम तयारीमा छन्। नयाँ सत्ता समीकरण निर्माण भएको 100 दिनमा 5 पटक मन्त्री परिषद हेरफेर गरेका प्रधानमन्त्री प्रचण्डले फेरि मन्त्री परिषद हेरफेर गर्दैछन्। सरकारमा नयाँ दललाई समेट्न उनले आफ्नै पार्टी माओवादीका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरिरहेका छन्। माओवादीका मन्त्री फिर्ता बोलाएर नयाँ दललाई सरकारमा समेट्दै थप मजबुत बन्ने उनको ध्याउन छ। अर्थमन्त्री वर्षमान पुन बाहेक माओवादीका सबै मन्त्रीहरू फिर्ता बोलाउने प्रचण्डको तयारी छ। 25 सदस्यीय मन्त्री परिषदमा 2 राज्य मन्त्री अझै खाली छ भने नाउपा र जनमतलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्ड आफ्नै मन्त्रीलाई फिर्ता बोलाउने लगभग अन्तिम चरणमा छन्।
पछिल्लो समय फेरि होइन, फेरि उपेन्द्र यादवको जसपा नेपाल विभाजन भयो, त्यसपछि उहाँ बाहिरिनु भयो, फेरि चाहिँ उहाँहरूको विभाजन पछिको 7 जना मान्यज्यूहरूले नेतृत्व गरेको पार्टी फेरि सहभागी भएको छ। र त्यसपछि के हो भन्दा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी त पहिलेदेखि हामीसँग हुनुहुन्थ्यो, जनमत पार्टी पनि सरकारलाई विश्वास मत दिएर चाहिँ प्रवेश गर्ने परिस्थिति भएपछि स्वाभाविक उहाँहरूको सरकारमा सहभागिता सुनिश्चित गराउने विषयमा हाम्रो बिचमा कुनै मतभेद छैन।
अशोक राईजीहरू सहभागी भए उनीहरूको
कमरेड केपी मन्त्रालय दिने, एक एउटा मन्त्रालय दिने विषयमा कमरेड केपी ओली र कमरेड प्रचण्ड बिचमा एउटा समझदारी भएको छ।
मन्त्रालय दिने,
तर कुन मन्त्रालय दिने, कसले कुन कुन छोड्ने भन्ने विषयमा चाहिँ अहिले निर्णय प्रक्रिया पुगिसकेका छैन।
एमाले माओवादी समीकरण बनेपछि सरकार गठन भएको 3 महिना बित्दा समेत सरकारमा अन्य साना दल भित्राउन प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिएका थिएनन्। रेशम चौधरी र रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टी तथा सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा भित्राउन निरन्तर प्रचण्डले प्रयास गरिरहेका छन्। बुढाबुढीको झगडाले अस्तव्यस्त बनेको नाउपा र मध्य प्रदेशलाई बटम लाइन बनाएर सरकारमा सामेल नभएको जनमत अब भने लगभग सरकारमा सामेल हुन तयार देखिएका छन्। यसका लागि प्रधानमन्त्री प्रचण्डले पछिल्लो 3 महिनादेखि निरन्तर प्रयास गरिरहेका थिए, जसबाट प्रधानमन्त्री प्रचण्ड सफलता नजिक छन्। मध्य प्रदेश बटम लाइन बनाएका सीके राउतको माग पूरा गरिदिएका ओली प्रचण्डले अहिले उनलाई सत्तामा ल्याउन उपप्रधान सहित मन्त्रीको अफर गरिरहेको चर्चा छ। रञ्जितालाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिने लगभग निश्चित भइसकेको छ। नाउपा र जनमतलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड दुवै सकारात्मक छन्। यो सँगै गठबन्धनभित्रका सबै दललाई मनाएर मन्त्री फेर्ने चालमा प्रचण्ड लागि परेका छन्।
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ।
गठबन्धनमा अन्य दललाई समेट्दै थप मजबुत बन्ने रणनीतिमा एमाले र माओवादी सक्रिय हुँदा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले भने यसबारे अनभिज्ञता प्रकट गरेको छ। अध्यक्ष नेपालले यसबारे प्रधानमन्त्रीलाई सोधेर जवाफ दिने प्रतिक्रिया दिएका छन्।
मन्त्री परिषद पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ, मलाई थाहा छैन, जानकारी नै छैन। यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो,
आज भेट हुँदा सोधौँला।
अध्यक्ष, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण?
पछिल्लो सत्ता उलटफेरपछि 3 महिनाकै अवधिमा 5 पटक मन्त्री परिषद हेरफेर भइसकेको छ। 2079 को पुस 10 मा सत्तारोहण गरेका प्रचण्डले 1.5 वर्षको अवधिमा 18 पटक मन्त्री परिषद हेरफेर गरिसकेका छन्। 3 पटक त सत्ता उलटफेर नै गरिसकेका छन्। आफू मजबुत बन्न समीकरण र मन्त्री हेरफेरमा प्रधानमन्त्री प्रचण्डले ह्याट्रिक मारिसकेका छन्। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उथल पुथल गर्ने उद्घोष गरेका प्रचण्डको उथल पुथल उही सत्ता र शक्तिकै वरपर सीमित छ, जसले देशको राजनीतिक अस्थिरतालाई थप बढावा मिलेको विश्लेषण गर्नेहरू पनि छन्।
मन्त्री फेर्दैमा फेरि काम हुन्छ, गरिहाल्छ, त्यो उत्पातै हुन्छ, अब त्यो जादुको छडी हुन्छ भन्ने कुरा चाहिँ किमार्थ हुन सक्दैन। किनभने हाम्रो मनोवृत्ति त्यही छ, त्यस्तै मनोवृत्तिमा हामी हुर्किया छौँ, बानी परेका छौँ। त्यसो भएको हुनाले पानी र बानी माथिबाट आउँछ।
बजेट र भारत भ्रमणले केही पछि धकेलिएको प्रचण्डको मन्त्री परिषद हेरफेरले अब तीव्रता पाएको छ। भारत भ्रमणपछि आफूलाई थप कम्फर्टेबल महसुस गरेका प्रचण्डको गठबन्धनलाई थप मजबुत बनाउने रणनीतिले सरकारको आयु पनि लम्बिने संकेत गरेको छ। यद्यपि गठबन्धनभित्रकै दलहरूमा आन्तरिक शक्ति संघर्ष पनि चर्किन थालेको चर्चाले भने समीकरणीय सन्तुलन कतिन्जेल कायम रहन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेलम्ची बाढीको 3 वर्ष पुगिसक्दा पनि अझै कैयौं प्रभावितहरू राहतको पहिलो किस्तामा नै सीमित भएका छन्। जहाँ पीडितलाई राहत दिलाउने विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र वन तथा वातावरण बीच एकमत नहुँदा पीडितमाथि झनै पीडा थपिएको छ। एक रिपोर्ट। 2078 साल असार 1 गते मनसुनको सुरुवातमै आएको बाढीबाट सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका मात्रै नभई 5 पोखरी पनि प्रभावित बने। बाढीबाट प्रभावित भएकाले अझै पनि हानि नोक्सानी अनुसारको क्षतिपूर्ति पाउन सकेका छैनन्। हेलम्बु गाउँपालिकाका अझै कतिपय प्रभावितहरूले तत्कालका लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5 लाख रुपैयाँ पाउन सकेका छैनन्।
त्यसैगरी घडेरी पनि नभएकालाई थप 3 लाख उपलब्ध गराउने भनिएको भए पनि जग्गाको प्रत्याभूति हुन नसक्दा पीडित नागरिक राहत सहयोगबाट वञ्चित भएका छन्। जहाँ पीडितलाई राहत दिलाउने विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र वन तथा वातावरण बीच एकमत नहुँदा पीडितमाथि झनै पीडा थोपरिरहेको छ।
यहाँ 70 अरबको चाहिँ अहिलेसम्म खर्च भइसक्यो मेलम्चीमा पानी ल्याउनु भनेर। अब पर्सि मात्रै यो चाहिँ केही समयभित्रै 35 अर्बको चाहिँ अर्को एग्रिमेन्ट हुँदैछ। 35 अर्ब प्लस हामीले हिसाब गऱ्यो भने 35 अर्ब 70 105 भइहाल्यो। त्यो चाहिँ अझ थप्ने भने 120 भन्दा माथि पुग्छ भने काठमाडौँका मान्छेहरूलाई पानी खुवाउनलाई 120 अर्बभन्दा बढीको चाहिँ हामी खर्च तयार हुन्छौँ भने त्यसको चाहिँ 10% मात्र लगानी गर्ने भने 5% लगानी गर्ने हो भने यो चाहिँ मिटिगेट हुँदैन।
म त्यहाँ किन बसिरहेको छु भने त्यहाँ केही गर्नुपर्छ भनेर बसिरहेको छु। र त्यस्ता चाहिँ 400 भन्दा बढी हाउसहोल्डलाई चाहिँ त्यो असर परेको छ भने प्रोग्रामको हिसाबले हामीलाई रेकमेन्डेसन हजुरहरूले चाहिँ माथि बस्नेले चाहिँ रेकमेन्डेसन चाहिँ खास दिनु पर्यो। फेसिलिटेसन गर्न हामी तयार छौँ नागरिकको हिसाबले। नागरिकको तर्फबाट हामी कुनै सङ्घर्ष भनेर पनि काम लाग्ने अवस्था छैन, तर हामीले मिटिगेसनको लागि तपाईँहरूले जति हामीलाई रेकमेन्डेसन गर्नुहुन्छ तल सहजीकरण तयार छौँ।
सम्झौता गरेको 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्नेमा त्यसो हुन नसक्दा र निर्माण सम्पन्न भएर सिफारिस पठाइसकेकाहरूको पनि प्रदेश तथा संघ सरकारले फाइल स्वीकृति नदिँदा आवास निर्माणका लागि दिने भनिएको राहत वितरणको काम पनि सम्पन्न हुन सकेको छैन, जसको दोष स्थानीय सरकार नागरिकलाई नै दिने गरेको छ।
स्थानीय सरकारको माग ज्ञापन पत्रलाई किन व्यवस्था गर्छ भन्दा हाम्रो कारणले केही क्षति भएको छैन भन्नुभएको छ। त्यो क्लिप सायद हाम्रो विभिन्न युट्युबरहरूले नै हाल्नु भएको छ, युएनले पनि हालेको छ, युएनडिपीहरू सबैले छ, हजुरहरूले पनि त्यसलाई देख्न सक्नुहुनेछ। अब हामीले चाहिँ कोसँग प्रश्न गर्ने, कोसँग सहकार्य गर्ने, सङ्घ सरकारसँग गर्ने कि प्रदेश सरकारसँग गर्ने कि हामी स्थानीय सरकार, हामी जिम्मेवारी, हामी एउटा पीडित पनि छौँ, हामी जवाफ माग्ने पनि छौँ, जवाफ दिने पनि छौँ। हाम्रो लेभलबाट हामीले सबै कुरा गरिसक्यौँ। यो क्लाइमेट चेन्जको कारणले हामीले धेरै क्षति बेहोर्नु पर्यो।
बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि लगानी हुन त सकेको छैन नै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्। पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि आवश्यक रकम जुटाउने जिम्मेवारी वन र अर्थ मन्त्रालयको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पन्छिने गरेको छ।
हाम्रो तर्फबाट त यो नै ठुलो फ्ल्यागसिप र विश्वमा यो अन्तर्राष्ट्रिय जगतमै देखाउनु पर्ने गरी यस्तोसम्म यसले हामीहरूलाई क्षति नोक्सानीहरू गर्दो रहेछ। यो जलवायुजन्य प्रभावकै कारणले गर्दाखेरि भएको हो भनेर हामीले भन्न थालेका छौँ। यसमा मुख्य गरी चासो दिएका हाम्रा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र एडिबीको सपोर्टमा जुन मेलाम्चीको खानेपानीको आयोजनाको जुन कामहरू भएको थियो, टुङ्गिन आँटेको थियो, एडिबी जस्तो सङ्घ संस्थाहरूले पनि यो पनि क्लाइमेट चेन्जको कारणले नै गर्दा भएको भनेर उहाँहरूले पनि भन्नुभएको छ।
अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरण बीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या ज्यूका त्यौं छ। यता वन तथा वातावरण मन्त्रालयका अधिकारी भने जलवायुजन्य कारणले मात्रै मेलम्चीको बाढी आएको भन्ने पुष्टि गर्ने आधारहरू नभएको र मेलम्ची खानेपानी आयोजना पनि कारक मध्येको एक भएकाले आयोजनामा लगानी गर्ने बैंक जवाफदेही हुनुपर्ने बताउँछन्। बाढीबाट प्रभावित प्रति घर परिवारले आर्थिक र गैर आर्थिक हानि नोक्सानी गरेर 70 लाख बराबरको नोक्सानी बेहोरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। प्रभावित भएका परिवारले गुमाएको घर खेत तथा अन्य विभिन्न आर्थिक हानि नोक्सानी सङ्कलन गरेर निकालिएको आँकडा हो। दुवै निकायको बजेटलाई हेर्ने हो भने क्षति बराबरको पुनर्निर्माणका लागि 10 वर्षको बजेटले पनि नपुग्ने देखिन्छ। यसैले यस प्रकारको बाढीले पुगेको हानि नोक्सानीको सम्बोधनका लागि अन्तर्राष्ट्रिय स्तरमा आर्थिक पहल गर्नुपर्ने जलवायु विज्ञ बताउँछन्।
अब यो मिक्स छ, जलवायुजन्य पनि हो, अन्य कारण पनि हो। एउटा जलवायुजन्य मात्रै कारणले चाहिँ मेलम्चीको बाढी आएको होइन, यसमा चाहिँ धेरै फ्याक्टरहरू मिसिएका छन्। यो फ्याक्टर चाहिँ हामीले कसरी भन्ने भनेपछि मे महिना जुन वर्ष त्यो बाढी आयो त्यो वर्षको चाहिँ मे महिनामा हाम्रो समुद्रमा हिन्द महासागरमा दुईटा चाहिँ आँधी आएका थिए।
प्राधिकरण र सरोकार राख्ने मन्त्रालय बीच बाढीका सम्बन्धमा एकमत हुन नसकिरहेका बेला स्थानीयवासीहरूले भने मेलम्ची करिडोर एकीकृत विकास आयोजना निर्माण गरी सो क्षेत्रको पुनर्निर्माण र पुनर्संरचना गरिनुपर्ने बताउँदै आएका छन्। अहिले पनि सो क्षेत्रमा जोखिमयुक्त भवनहरू बन्ने क्रम नरोकिएको, व्यावसायिक क्षतिपूर्तिसँगै पीडितले न्यायोचित राहत पाउन नसकेको उनीहरूको गुनासो छ। अहिले पनि स्थानीयवासीहरू सम्भावित जोखिमको भयबाट मुक्त हुन नसकिरहेको र वर्षा हुने बित्तिकै आत्तिनुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विपदको तयारीमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। मुहान सार्दैमा जोखिम कम हुने कुरामा सुनिश्चित हुन नसकिने भएकाले सुरक्षित र व्यवस्थित बसोबासको व्यवस्था मिलाउनतर्फ तीन तहको सरकार लाग्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन कार्यशैलीकै कारण प्राय चर्चामा आइरहन्छन्। सार्वजनिक जग्गा हडपेर निर्माण गरिएका संरचना भत्काउन डोजर चलाएका मेयर बालेन्द्रलाई केहीले अराजक समेत भन्ने गरेका छन्। टुकुचा खोला उत्खननदेखि सडक फराकिलो बनाउने तथा भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने सम्मका उनका निर्णयको प्रशंसा गरिए पनि तिनै निर्णय कार्यान्वयनमा भने अदालत अझै बाधक बन्ने गरेको छ। पछिल्लो समय बालेन अघि अघि अदालतको अन्तरिम आदेश पछि पछि हुने गरेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरले महानगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटर खाली गराउन निर्देशन दियो। बिहिबारसम्म 27वटा सामुदायिक विद्यालयहरूका 340वटा सटर बन्द गराउँदै व्यावसायिक प्रयोजनका लागि प्रयोग भइरहेका सटरहरूलाई शैक्षिक प्रयोजनमा लगाउन निर्देशन दियो। विद्यार्थीको चाप बढेर कक्षा कोठा विस्तार गर्नुपर्ने अवस्था हुँदा पनि सामुदायिक विद्यालयहरूले आर्थिक आम्दानीका लागि यस्ता सटरहरू भाडामा लगाएको भन्दै महानगरले नगर प्रहरी नै परिचालन गरी सटर खाली गराउने अभियान अगाडि बढायो। तर महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारमा मेयर बालेन्द्र शाह बालेनले अगाडि सारेका यस्ता कतिपय निर्णय साता दिन नपुग्दै रोक्नुपर्ने अवस्था आउने गरेको छ। सामुदायिक विद्यालयहरूको सटर खाली गराउने निर्णय पनि यस्तै भएको छ। सटर खाली गराउँदै धमाधम ताला लगाए पनि मेयर बालेनको यो कार्यमा फेरि अदालत बाधक बनेको छ। बिहिबार उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूबाट भाडामा लिएका सटर बन्द नगराउन अल्पकालीन अन्तरिम आदेश दियो। उच्चले असार 7 गतेसम्मका लागि सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटर बन्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिँदै असार 7 गते नै आदेशको छलफलका लागि काठमाडौँ महानगरपालिकालाई पनि बोलाएको छ। महानगरपालिकाले शिक्षा ऐन 2028 को दफा 16 शिक्षा नियमावलीको नियम 158 159 अनुसार उद्देश्य पूरा नभएको नदेखिएको भन्दै गत मङ्गलबारदेखि सटरहरूमा ताला लगाउन थालेको थियो। मेयर बालेनले गरेका काममा अदालतले रोक लगाएको यो पहिलो घटना भने होइन। यसअघि पनि महानगरले दर्जनौं कदममा अदालतले अंकुश लगाएको छ, जसले गर्दा महानगर पछाडि सर्नु परेको छ। नम्बर 1, टुकुचा उत्खननमा अदालतको रोक। काठमाडौँ महानगरपालिकाले हराएको टुकुचा खोलाको उत्खनन थालेको थियो। जय नेपाल हलको प्राङ्गण हात्तीसारमा टुकुचा खोला उत्खनन अभियान सुरु गरेको महानगरपालिकाले हाल यो काम रोकिएको छ। यहाँ पनि उच्च अदालत पाटनले खोला उत्खननमा अंकुश लगाएपछि बालेन रोकिएका छन्। महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन कानुन विपरीत भएको उच्चले ठहर गरेको थियो। 2079 माघ 18 गते न्यायाधीश महेश शर्मा पौडेल र राज्यलक्ष्मी बज्राचार्यको संयुक्त इजलासले महानगरले सुरु गरेको टुकुचा खोला उत्खननमा रोक लगाउँदै महानगरको विपक्षमा फैसला गरेको थियो। यसले गर्दा चौतर्फी चर्चा कमाएको बालेनको यो काममा पनि ब्रेक लाग्यो। नम्बर 2, भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने निर्देशन। काठमाडौँ महानगरपालिकाले 2080 असार 4 गते काठमाडौँ महानगरपालिकाभित्र चलचित्र हलहरूमा भारतीय हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गर्यो। हिन्दी चलचित्र आदि पुरुषमा समावेश एक संवादप्रति आपत्ति जनाउँदै महानगरका मेयर बालेन शाहले हिन्दी चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गरेका थिए। सीता भारतीय छोरी हुन् भन्ने आशयको संवाद चलचित्रले नसच्चाएको भन्दै भारतीय चलचित्रको प्रदर्शनमा रोक लगाइएको थियो।
तर यस विरुद्ध परेको रितमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णयलाई उच्च अदालतले अधिकार नभएको भन्दै अन्तरिम आदेश जारी गरेर महानगरको कदमलाई रोक लगाएको थियो। नम्बर 3, व्यावसायिक भवनको पार्किङ निशुल्क गराउने निर्णय। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका व्यावसायिक भवनहरूलाई निशुल्क पार्किङ सुविधा उपलब्ध गराउन दिएको निर्देशन पनि अदालतकै कारण रोकियो। 2080 साउन 22मा उच्च अदालत पाटनले महानगरभित्रका व्यावसायिक भवनहरूलाई निशुल्क पार्किङ सुविधा उपलब्ध गराउन महानगरले दिएको निर्देशनमा रोक लगायो। काठमाडौँ महानगर अन्तर्गतका ठूला सपिङ मलहरूमा अतिरिक्त रूपमा पार्किङ शुल्क लिएको हुँदा सो कार्य बन्द गरी तत्काल निशुल्क गर्नुपर्ने महानगरको सो निर्णय अन्तरिम आदेशपछि रोक लाग्यो। नम्बर 4, खुल्ला प्रतिस्पर्धाबाट सामुदायिक विद्यालयहरूमा प्रधानाध्यापक नियुक्त गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयहरूमा राजनीतिको अखडा बन्ने गरेको भन्दै त्यसलाई रोक्न खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्त गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर यो निर्णयमाथि पनि अदालतको अंकुश लाग्यो। महानगरको निर्णय विरुद्ध सामुदायिक विद्यालयहरूका प्रधानाध्यापकहरू अदालतसम्म पुगेका थिए। 2080 मङ्सिर 6 गते उच्च अदालत पाटनले उक्त निर्णय कार्यान्वयन नगर्न महानगरलाई अन्तरिम आदेश दिएको थियो। नम्बर 5, सुर्तीजन्य पदार्थ बेचबिखनमा रोक लगाउने कदम। काठमाडौँ महानगरपालिकाले खैनी, गुटखा, पान पराग जस्ता मुखमा राखेर रस लिने सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको थियो। यस्तै चुरोटको खुद्रा बिक्रीमा समेत प्रतिबन्ध लगाएको थियो। सार्वजनिक स्थानको 100 मिटर वरपर धुम्रपान गरे 100 रुपैयाँ जरिवाना गर्ने निर्णय पनि गरेको थियो। तर यो निर्णय पनि धेरै दिन टिक्न सकेन। 2080 मङ्सिर 29मा उच्च अदालत पाटनले यो निर्णय कार्यान्वयनमा रोक लगाएपछि यसमा पनि बालेनपछि सर्नु परेको थियो। नम्बर 6, भाटभटेनीलाई खाली गराउने महानगरको कदम। बालुवाटार स्थित ललिता निवासको जग्गामा सञ्चालित भाटभटेनी सुपर मार्केट खाली गराउन महानगरले प्रक्रिया अगाडि बढाएको थियो। तर महानगरले सूचना निकालेपछि निषेधाज्ञाको आदेश माग गर्दै उच्च अदालत रिट दर्ता भएको थियो। सोही रिटमाथि सुनवाई गर्दै 2080 फागुन 15 गते उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले सञ्चालन गरेको भाटभटेनी तत्काल खाली नगराउन अन्तरिम आदेश दिएको थियो। अदालतको अंकुशले बालेनलाई अर्को धक्का लागेको थियो। काठमाडौँका मेयर बालेनलाई पटक पटक अदालतले अंकुश लगाएका यी प्रतिनिधि घटनाहरू मात्रै हुन्। महानगरले गरेका दर्जनौं निर्णयमा अदालत बाधक भन्दा अधिकांश यस्ता कार्यहरू अल्पत्र परेका छन् भने स्वयं बालेनमाथि समेत प्रश्न उठ्ने गरेका छन्। बालेनले चालेका कतिपय सही निर्णयमा पनि कानुनी उपचारको खोजी गर्दै उनलाई सुल्झाउने एकमात्र अस्त्र अदालत बन्ने गरेको छ। अदालतले पनि अन्तरिम आदेश दिँदै यस्ता कार्यमा रोक लगाए पनि त्यसको पूर्ण फैसलामा भने ध्यान नदिँदा बिचैमा अड्किएका दर्जनौं अभियान अल्पत्र पर्ने गरेका छन्। साथै काम कारबाहीमा समेत प्रभावित हुँदै आएको छ। यस्ता विषयलाई अड्काइराख्ने भन्दा पनि फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो अन्तिम फैसला गर्दै निकास दिनेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। यो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगको संक्रमण 71वटा जिल्लामा फैलिएको छ। गत जेठ 11 गतेबाट 57 जिल्लामा फैलिएको डेङ्गु अहिले 71 जिल्लामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले मौसम परिवर्तनसँगै गर्मीका कारणले डेङ्गुको संक्रमण बढेको बताउनुभयो। गर्मीमा मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेङ्गुको जोखिम बढेको उहाँको भनाइ छ। अहिले 71 जिल्लामा 1130 जनामा सङ्क्रमण देखिएको छ। डेङ्गु सङ्क्रमण हुँदा उच्च ज्वरो आउने, टाउको, आँखाको गेडी, ढाड, शरीर, घुँडाको जोर्नी दुख्ने, पिडौलाको मासु दुख्ने आदि जस्ता लक्षण देखा पर्छन्। लामखुट्टेबाट बच्नका लागि सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न मन्त्रालयले अनुरोध गरेको छ। सातै प्रदेशले आगामी आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गरेका छन्। अधिकांश प्रदेशको बजेट आकार घटेको छ भने पूर्वाधार र कृषिलाई प्राथमिकता दिइएको छ, जसमा कोशी प्रदेश सरकारले 35 अर्ब 27 करोडको बजेट ल्याएको छ।
आज आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले चालु आर्थिक वर्षको भन्दा 1 अर्ब कमको बजेट प्रदेशसभा बैठकमा प्रस्तुत गर्नुभयो।
आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 35 अर्ब 27 करोड 93 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्च 14 अर्ब 47 करोड 23 लाख, पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख, वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरेको छु। चालु खर्चमध्ये सङ्घीय अनुदानतर्फ फिर्ताका लागि रु 3 अर्ब रहेको छ।
यस्तै गण्डकी प्रदेश सरकारले 32 अर्ब 97 करोड 85 लाख 75 हजार बराबरको बजेट सार्वजनिक गरेको छ। यता लुम्बिनी सरकारले 38 अर्ब 95 करोड 95 लाख 36 हजार रुपियाँको बजेट प्रदेशसभामा प्रस्तुत गरेको छ, जसमा कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारका अधिकांश पुराना र अधुरा आयोजना तथा कार्यक्रमलाई प्राथमिकता दिएर बजेटमा रकम विनियोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 31.5 अर्बको बजेट ल्याएको छ। चालु खर्चतर्फ 11 अर्ब 7 करोड 19 लाख 63 हजार र पुँजीगततर्फ 17 अर्ब 53 करोड 8 लाख 55 हजार बजेट विनियोजन गरिएको हो। कर्णाली प्रदेश सरकारले कुल 31 अर्ब 41 करोड 41 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ, जसमध्ये पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार अर्थात् 59.7% विनियोजन गरिएको छ भने चालु 7 अर्ब 57 करोड 55 लाख 92 हजार अर्थात् 24.12% विनियोजित गरिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। बेलायती राजा चार्ल्सको जन्मोत्सव समारोहमा बकिङहम प्यालेसमा चलिरहेको छ, जहाँ सैनिक परेड र नागरिक सहभागिताले उत्सव समय बनिरहेको छ। राजा चार्ल्सको वास्तविक जन्म 1948 नोभेम्बर 14मा भएको हो, तर बेलायतमा विगत 260 वर्ष अघिदेखि जुन महिनामा आधिकारिक रूपमा राजाको जन्मोत्सव मनाउने चलन रहेको छ। सोही चलन अनुसार धुमधामका साथ राजा चार्ल्सको जन्म उत्सव मनाइएको हो। यता लामो समयदेखि क्यान्सरको उपचार गराइरहेकी राजकुमारी केट निको भएपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएकी छन्। राजाको जन्मोत्सवमा हजारौं सर्वसाधारणको पनि सहभागिता रहेको छ।
यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। सत्ता गठबन्धनभित्र माओवादी नेतृत्वप्रति असन्तुष्टि, एमालेका मन्त्रीलाई उपेक्षा गरिएको ओलीको आरोप, समर्थन फिर्ता लिने राजसभा मन्त्री विराज भक्त श्रेष्ठको संकेत।
केन्द्रको सिको गर्दै सातै प्रदेशको बजेट सार्वजनिक। सबै प्रदेशको बजेट 30 अर्बको हाराहारीमा। पूर्वाधार र कृषि प्राथमिकतामा स्रोत जुटाउन र कार्यान्वयनमा भने चुनौती।
मेलम्ची बाढीको 3 वर्ष पुग्दा पीडितलाई राहत दिने विषयमा सरकारी निकायको बहानाबाजी, विश्व बैंक पनि जवाबदेही हुन सकेन, स्थानीय सरकार समेत गैर जिम्मेवार।
बेलायती राजा चार्ल्सको जन्मोत्सवको अवसरमा बकिङहम दरबारमा भव्य समारोह। क्यान्सर पीडित राजकुमारी केट पनि उपस्थित। नागरिकको उत्साहजनक सहभागिता।
र 1 रनले दक्षिण अफ्रिकासँग हार्दा नेपाल T20 विश्वकपमा इतिहास रच्नबाट चुक्यो। 26को विश्वकप सोझै खेल्ने अवसर समाप्त, भविष्यमा राम्रो गर्ने कप्तान पौडेलको भनाइ। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।